किनकि यसपछि हो दही माग्ने दिनुहुन्छ कि हुन्न हेरौँ है त। समय
खालको हो कि हो त उहाँको लागि को दही अन्त तरलेको
हुन्छ, धन्यवाद काकै। नभने रहेछ, म त तर्लिरहेँ।
कस्तो राम्रो हेर्नु।
सहीको टपरीमा राखिन्छ।
टिटेकोले म बनाउँछु भन्दै हुनुहुन्छ।
आउन त के
एकान्त प्रेमी कलाकार। के अरे दहीमा आउनु गएर तर्दिनु भयो, अहिले मिठाईको पैसा नि उठाउनु। यस्तो ठाउँमा बस्नुपर्छ कि
आनन्द आउँछ।
म जमरावाली, तपाईँ टिकावाली, तपाईँ मिठाईवाली।
म टिकावाली, म जमरा सहित मिठाईहरू,
मिस टेबुलवाली हुनुहुन्थ्यो, अघि देखाउन बिर्सेछु के। भर्सेस स्टुडेन्टमा कसले जित्नुभयो भनिदिनु होला।
सधैँभरि मान्ने पृथ्वी उहाँले सबैमा।
यहाँ डिस्कस चल्दैछ क्या, कसले कसलाई लगाइदिने भन्ने। फाइनल भइसक्यो, हाम्रो कि म्यामिजले लगाइदिनु हुने। मिठाई नि दिनु न। हो यो चाहिँ धेरै पश्चिमेली सरको आदर टिका लाउन पाइयो कि, धेरै लास्टै पश्चिमेली।
हामी भाग्यमानी।
थाइमा नाम निस्किन्छ कि क्या हो?
अर्को वर्ष
अर्को वर्ष त
आशीर्वाद चाहिँ।
ल संस्कार। Thank you so much. के छ यहाँभित्र?
खोल्नु न।
ओहो ओहो ओहो, हाम्रो 6 कक्षाको मिलन पुन्ज्यूले गर्नुभएको। Thank you. Hello, good morning सबैजनालाई। र आजदेखि दसैँ सुरु भयो। तपाईँहरू सबैजनालाई दशैंको सुभकामना। र हामीले जमरा समरा रेडी गरिसक्यौँ। त्यसपछि मैले बल्ल तपाईँहरूलाई welcome गर्दैछु मेरो युट्युबमा। अनि टिका बनाउने भनेर म उता टिका बनाउने भनेको दही नै ल्याउन बिर्सेछौँ क्या, त्यही भएर म दही बनाउने लिन जाँदैछु। यिनीहरू एकछिन गेम खेल्दैछन्, किनकि यसपछि मैले अलिक यसरी हानिदिन्थेँ फेरि उसो भनेर। र जाँदैछु म दही माग्न। दहीले लगाए मागेर ल्याएर केटाकेटीलाई आज हल्का आशिषसहित दशैंको बिदाई दिउँ भनेर त्यो अनुसार म जाँदैछु। हजुर ल ल जाँदैछु म। केटाकेटीहरूले जिस्काउँदैछन्, केटाकेटीहरू नि खत्रै छन्, जिस्काउँछन्। यहाँनिर हो दही माग्ने, दिनुहुन्छ कि हुन्न हेरौँ है त। समय, ओ समय, कता जानुभयो र? यति दही दिनुहुन्छ कि टिको बनाउने भनेर?
दही
यसै गन्ध।
केमा
ल दिनुहुन्छ अरे हाम्रो काकैले, लाटै दिनहाल्नुहुन्छ के।
दही
कति माथि बुन्नुहुन्छ
छ कि छैन कि टिप्दै लाँदै गर्छन्।
दही?
टोक्नु
ए व्यापारी हुनुभएको छ हाम्रो काकै, घरै बसेर व्यापारी हुनुभएको छ।
दही भनेर भन्नुपर्दा हामी एकदम
यस्तो घर बनाइसक्नु भयो व्यापारी भएर।
हामी ठुलो व्यापार
नि काकै थोरै बानी हुन्छ काकै, यसो उ गर्ने, अलिअलि बाहना दिने। यति यति हाल्ने हो काकै, धेरै पर्न।
होइन नबनेको रहेछ दही। अझ अन्त त्यो दिन्न के त्यो दिन्छ के हो र चक्र पैसो छ कि
अस्ति भर्खर दिएको होइन र?
हो कुरै जाति खालको हो कि हो त उहाँको लागि के को दही अन्त तर लिएको
हुन्छ, धन्यवाद काकै। ल ल, दहीमा आएको तर दिनुभयो नि काकै, पुन्डु त सेरै साह्रै दिनालु के नि। धन्यवाद। ल अहिले ल्याइदिन्छ है बुटी कि। ल पाइयो, झन् तर पो पाइयो। म दही लिन आएको थिएँ हेर्नु त, यस्तो हुन्छ कि हाम्रो समुदायमा। तपाईँ माग्नुहोस्, म ज्यान पनि दिन्छु भन्छन् नि, त्यस्तै हो भनौँ होइन। ल म लिएर आइसकेँ अफिस कोठामा। दही नबन्ने रहेछ, म त तर लिएर आएँ।
हुन्छ कि फेरि तर लिएर आइदिनु भएको तर हुन्छ धेरै न खै चामल थप्नुपर्छ होला के बस्नु त हुन्छ होला बस्नु नराख्नु त एकैछिन
राखौँ यो सबै, थोरै हालौँ कि सबै? ल्याउनु राख्नु त नि।
मैले पैसा माग्नु होला।
हाम्रो जमरानी भइसक्यो, त्यहाँ टिका बनाउँदै हुनुहुन्छ, टल्किनु भयो र पो।
पानी उबा
यहाँ मिसले टिटेकोले म बनाउँछु भन्दै हुनुहुन्छ।
आउन त के गर्नु
एकान्त प्रेमिका लगान।
एकान्त प्रेमिका हुनुहुँदो रहेछ उहाँ। काम चलाउ टिका पनि सुरु भयो। जमरा यहाँ उस गर्दैछौँ।
सुरुवाललाई त उठाउनु परेर उठ्दैछ करे भन्दै नि लतर्ला।
यहीँ राख्ने जमरा कि यहाँ टिका मात्र हो कि कसो हो कि यस्तै यसरी राख्ने?
लतर्ला।
तँलाई त्यस्तै राख्ने भने मिठाई राख्ने होला।
यसलाई यस्तै राख्ने।
मिठाई एउटा उमा राख्ने नि छुट्टै।
मैले माथि लाए हुन्छ कि भनेर हो त। यसरी कसरी यहाँ छोड्न
ए मिठाई नि आज यहाँनिर हेर्नु त, मिठाई नि तुकी तुकी ल्याउनु रहेछ। कति पर्यो?
कतिको ल्याउनु भएको
भयो यो त मैले गरेको होइन।
सबैले
कहाँ सबैले दिने हो नि।
भयो हो यो।
ल देख्नुभयो, अघि के अरे दहीमा आउनु गएर तर दिनुभयो, अहिले मिठाईको पैसा नि उठाउनु नि। यस्तो ठाउँमा बस्नुपर्छ कि
आनन्द आउँछ,
हर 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 हुन्छ। यहाँ राख्ने
यसरी पनि एउटा थाल न।
पगाल्ला
होइन हो यसलाई।
अर्को यस्तै उसमा राखेर हुन्छ।
ए यो
मिठाई के रहेछ नि कि
म त स्कुलकै उसले किन्नु लानुहुन्छ भनेर नखाइ बसिरहेको छु। कस्तो राम्रो हेर्नु त
सहीको टपरीमा राखिन्छ।
हाम्रो केराको पातमा हाम्रो दसैँको
हाम्रो स्कुलमा दशैंको तयारी सुरु भइसक्यो।
काटेर यति भए हुन्छ नि
अब एकछिनमा सबैको कार्ड देखाउँछु म, मेरो त देखाएको छु। कार्डको तयारी हुँदैछ यता मिसको, यता मिसहरूले तयारी गरेर नि बसिसक्नु भएको छ। अब हामी जमरा बाँधेर टिका लाएर कानमा राखेर नाच्छौँ छौँ।
कानमा त्यो सर्ट त होइन
ए टिकासहित जमरा कानमा, त्यसपछि मुख मिठो गर्न मिठाई,
राम्रो
अनि ओके यो पनि छ 3 थरीको मिठाई।
कहाँ यो कहाँ
अनि त्यसपछि हात खाली नहोस् भनेर यहाँनिर गिफ्टहरू पनि छ क्या।
स्कुलको केही नलागेको देखिन्छु कि त्यही नै है।
यहाँनिर गिफ्ट छ। यो कति कक्षाको रे? बाल कक्षा, यो बाल शिक्षाको लागि। अनि त्यसपछि एक कक्षाको है, एक कक्षाको लागि यो कडक बनाएर जानु त। ओहो हो, बडा दशैंको शुभकामना। फेरि पढ्न नजान्दिनु होला नि र पढिदिएको कि मैले। यो भित्र राख्नु भएन। ए यो चाहिँ कति एक कक्षाको लागि, दुई कक्षाको सर कता जानुभयो?
दुईको सरले आफ्नो कहाँ राख्नु।
यो रेडिमेड बनाउन सजिलो रहेछ नि।
यो 3 कक्षा, यो क्लास 3 को लागि।
रेडिमेड
यहाँनिर जमरा र टिका नि खत्रै बनाइदिनु भयो। त्यसपछि 4 कक्षा तपाईँको खोइ,
तर गर्नुभयो त भाइरल निकाल्नु पर्ने रहेछ भनेर उहाँले त पहिला बनाएको भनेर।
यो कक्षा 4 को लागि
ए अँ, कार्यक्रम सुरु हुन्छ अब एकछिनमा।
ह्याप्पी दसैँ नामसहित लेखिदिनु भएको छ त।
ए कार्यक्रम अब हुन्छ।
यो भयो कक्षा 4 को लागि। यो कक्षा 5, कक्षा 5 मा नि नाम लेखिदिनु भयो रहेछ।
मेरो कक्षा छ कुनीमा छ।
तपाईँको पालो आउँदैछ।
मेरो त्यति राम्रो छ।
यो क्लास 5 लाई साइन सहित ठोकिदिनु भयो त।
के र त अर्कै नामको सिग्नेचर गरे चाहिँ एउटामा त र भएछ नि र जम्मै।
ए सबै एउटै छ यो। ल ल्याउनुहोस् तपाईँको। ल उहाँले आफै लिएर आउनुभयो क्लास के अरे 6 को आफै निकाल्ने रे।
म आफै निकाल्छु।
अरूलाई छुन दिन्न भन्नु।
पत्र पत्र परेको फुल, पत्र पत्र परेको फुल।
ल बडा दशैंको
शुभकामना।
शुभकामना 2000
शुभकामना 2081। ल धन्यवाद। त्यसपछि क्लास 7 को त मैले अघि नै देखाइसक्यो, फेरि देखाउँछु।
देखाइसक्नुभयो।
तपाईँको दुईको निकाल्नु त सर, सरको झन् देखेकै छैन, खत्रै बनाउनु भयो होला।
होइन, मेरो त झन् खतम छ,
यो क्लास 7 र क्लास 8लाई।
एकदम लास्टै छ झन्, नमुना मात्रै छ मेरो होइन,
एउटा त्यसै राख्नु।
सबैभन्दा नमुना त मेरै छ नि।
यो क्लास 7लाई, यो भयो क्लास 8लाई। यो गीत मैले गाएको होइन, यहाँ हो। अनि यो चाहिँ क्लास 2, क्लास 2 मा धेरै विद्यार्थी हुनुहुन्छ कि,
ए दुई कक्षाको त्यही भएर धेरै राम्रो छ।
यस्ता यता नि हेरौँ न।
तर राम्रो छ, राम्रो त छ त। ल ओहो, पुतली चाहिँ फुरु फुरु भएछ यता त। बडा दसैँ दसैँ ह्याप्पी दसैँ दसैँ 2081 भनेर यसरी हामीले हातमा दिने पुरस्कार पनि तयार गरिसकेका छौँ। कस्तो लाग्यो भनिदिनु होला, अर्कोचोटि तपाईँहरूलाई पनि पठाइदिन्छु। ल हाम्रो तयारी सकिसक्यो। म जमरावाली, उहाँ ए हो ल्याउनु त हेत्तिर जमरा खसेको नि थाहा नपाएको। Thank you. म जमरावाली, तपाईँ टिकावाली, तपाईँ मिठाईवाली,
म टिकावाली, म जमरा सहित मिठाईहरू। हाम्रो सर मोबाइलवाला।
म जमरावाली।
भन न मिस, हामीले त्यो उसमा नसिकेर फेरि जुन काँचोमा सिकेको है।
सर आउँदै हुनुहुन्छ। ल अब एकछिनपछि केटाकेटीको नाचहरू हल्का फुल्का देखाइदिने भनेर रेडी अवस्थामा छौँ। केटाकेटीहरू कार्ड लिएर रेडी अवस्थामा बस्नु भएको छ। कार्ड पनि देख्न सक्नुहुन्छ, खतरा बनाछन् कार्ड पनि। मिस टेबलवाली हुनुहुन्थ्यो, अघि देखाउन बिर्सेछु के, टेबलवाली हुनुहुन्थ्यो मिस।
अरू के हो
तल राख्ने तल।
कार्डलाई
अब तयारी हुँदैछ। लगाइदिनेको माथि राख्ने अनि आएर गरौँला नि। ल उता बस्नु, उता उता।
यहाँ आउनु अब तपाईँ यहाँ।
चेन लगाउ त तिमीले, चेन लगाउ न।
टिका लाउन आएका हो? ल अब बाल शिक्षाको टिका सुरु हुँदैछ।
चेन छैन त्यस्तो कहाँ
आज हामी टिका दिए के अरे आशीर्वाद दिएर एकदम ठुलो भएर आउने है, तन्किएर आउने है।
यत्रो यत्रो यत्रो।
ल लाउने मात्रै यता बस्नु, अरू उता बस्नु, तपाईँहरू उता बस्नु, लाउने जति यता बस्नु है। ल बाल शिक्षाबाट सुरु हुन्छ हाम्रो। यहाँ बस्ने एक कक्षा बाल शिक्षापछि एक कक्षा, एक कक्षापछि दुई कक्षा गर्दै यता। केटाकेटीहरू रेडी अवस्थामा मिसको तयारी हुँदैछ।
तयारी अवस्थामा।
यत्रा छोराछोरी पाउँदा कस्तो अनुभव छ यहाँ टिका लगाइदिन।
खुसी
अझै पनि बढोस् होइन।
पाउँदा खुसी हुनुभएको छ नि खै यसो।
ल अब पालै पालो टिका लगाइदिनुहुन्छ मिसले। दसैँमा धेरै पढेर आउने है, पैसा लिएर आउने, कति पैसा उठ्छ है।
ऊ भनेको
ल अब बाल शिक्षाको टिका लगाउने सुरु। तपाईँको नाम भन्नुहोस्, नाम भन्नुहोस्। डेभिड। तपाईँको?
अलिसा।
तपाईँको?
हमिसा।
भन्नुहुन्छ क्या आफैले? तपाईँको? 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 अनि तिम्रो? तिम्रो? सबैलाई तपाईँ भने उहाँलाई तिमी भन्दाखेरि छुट्याउनु भयो भन्नु होला। त्यस्तो होइन है, तपाईँ र तिमी जान्छ। ओहो! कोही कोही त नाचौँ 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 न, घुमौँ। ल नमस्ते गर्नुहोस्। ल उता नाच पनि चल्दैछ। नेपाली जनको महान पर्व आँगनमा आइपुग्यो। अलि त अलि त ओ हेर त कोही नआएको। आउनु का हेर त कोही नमान्ने मेरो टिकटकमा देखिन। ल आउनु एलिना।
जाऊ न, जाऊ न।
तपाईँको नि ल।
आऊ केटा लु। तिमी त हल्लिन्छ। हल्लिनु त लु।
धन्यवाद तपाईँहरू सबैजनालाई। हाम्रो नाच कस्तो लाग्यो भनिदिनु होला। स्टुडेन्ट भर्सेस टिचर भर्सेस स्टुडेन्टमा कसले जित्नुभयो भनिदिनु होला। क्लास 8 को 1 को अब सुरु। ल आउनु, ल लगाइदिनु तपाईँले। ल कक्षा 1, ल अहिले त आउनु। दशैंको माहौल एकदमै भएको छ। एक कक्षालाई पुरस्कार। ल एक कक्षामा भइसक्यो। ल कक्षा 2 को।
ल राम्रोसँग पढ्ने गर्नु है। ल।
अब क्लास 3 सुरु, टिका लगाइदिने।
क्लास 3।
क्लास 3 सुरु, 3 सुरु। अघि 6 भन्दा 6 भन्नुहुन्छ, अहिले फेरि 6 भन्दा।
अहिले क्लास 3 र कक्षा 6 भन्ने हुन्छ।
ल, सरले लगाइदिनुहुन्छ अब।
राम्रोसँग पढ्ने, बडा दशैंको शुभकामना है।
आशिष खत्रै दिनुभएको छ, गीतले नसुनेको मात्र हो।
क्लास
3 का केटाकेटीहरू जमरा थाप्दैछन् क्लास 3लाई।
राम्रोसँग पढ्ने है।
अब क्लास 4 सुरु, ए क्लास 4 सुरु,
कक्षा 4।
क्लास 4 सुरु।
तपाईँ आधा अमेरिकन आधा नेपाली हो र खिच्नु।
क्लास 4लाई तिलकुमारी मिसले आशिष सहित टिका अर्पण गर्दै हुनुहुन्छ। ल, विद्यार्थीहरूले बनाएको कार्ड पनि दिइसक्नुभयो। अब फोटो सेसन चल्छ, त्यसपछि क्लास 5का केटाकेटीहरूको सुरु हुन्छ। क्लास 5लाई टिका लगाइदिँदै हुनुहुन्छ। अब कक्षा 5 पनि सकियो, कक्षा 6 सुरु। कक्षा 6, क्लास 6 टिका अर्पण गर्न आउँदै हुनुहुन्छ। उहाँहरूलाई भिआइपी हो, पुरा welcome गर्नुपर्छ। ल, टिका लगाइदिँदै हुनुहुन्छ मिसले।
ल यहाँ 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 बस्ने भनेको होइन, यहाँ बस्ने भनेको होइन।
टिका लगाइदिँदै हुनुहुन्छ टिका लिनको लागि।
सधैँभरि मान्ने पिट्ने
तिम्रो त्यो।
बहिनी हल्का टाइट।
अब क्लास 7, म टिकावाली, म टिका लगाइदिन जान्छु।
हामीलाई रिमाम दिनु।
ल फोटो खिच्न आउनु। केटाकेटीहरूलाई हामीले टिका सिका लगाइदिएर सबै छरपष्ट अवस्थामा बस्नुभएको छ। अब एकछिनमा हाम्रो टिका सुरु हुन्छ। मिसले लगाइदिँदै हुनुहुन्छ हामीलाई टिका। अब टिचरहरूको यहाँ डिस्कस चल्दैछ कि कसले कसलाई लगाइदिने भन्ने, कसले कसलाई लगाइदिने भन्ने डिस्कस चल्दैछ यहाँ। डिस्कस भइसकेपछि ए, ल सुरु सुरु, ल लाउनु, ल ल सुरु। फाइनल भइसक्यो, हामीले कि मिसले लगाइदिनु हुने। ल। बल खेल्दा सटान्ने न छकाउने हो भन्नु। आजै हिँड्नुहुने हो सर? ए ल, शुभयात्रा सरलाई। Happy journey. ल अब त्यसपछि फेरि हाम्रो किमा मिसको पालो। यो चाहिँ पालै सट्टी हो है, पालोको पैसो हो यो चाहिँ।
मोटा दसैँको शुभकामना।
अहिलेको दसैँमा टिका लाउन नपाए नि के अरे स्कुलमा चाहिँ लगाइयो।
मिठो गर्नु मिल्दैन।
ल अब त्यसपछि फेरि त्यसपछिको जेठी उहाँ अरे, ल उहाँ लाउन जाँदै हुनुहुन्छ।
मोटा दसैँको शुभकामना सबैलाई।
यो पालिको दसैँमा हामीले धेरै पश्चिमेली सरको आज टिका लाउन पाइयो कि धेरै लास्टै पश्चिमेली।
हामी भाग्यमानी।
एकदमै भाग्यमानी। रुकुम पूर्वको सर हुनुहुन्छ, उहाँको हातबाट टिका लाउँदैछौँ हामीले आज। हेरौँ है, थाहैमा नाम निस्किन्छ कि क्या हो?
अर्को वर्ष।
अर्को वर्ष त निस्किन्छ कि क्या हो?
लाडु उता हेर्नु त।
ल म जाऊँ? ल ल, अब म नुहाउँदैछु।
अब प्रीतिमा मिसको पालो आइसकेको छ। आशीर्वाद चाहिँ बिस्तारै दिएको कारणले सुनेको छैन। आशीर्वाद सुनिएन सर।
यो गीतले सुन्दैन क्या।
मेरो सकियो, अब मिसहरूको पालो। ए ल संस्कार, हामीले त्यस्तो गर्न आएन के रे। ल।
दिदीलाई भन न,
ल अब फाइनल लाउन आउँदै हुनुहुन्छ। मिठाई खाएर च्याकुम च्याकुम गरेको आयो भिडियोमा। ल ल, हाम्रो बान्टिका सकिसक्यो। अब फोटो सेसन सुरु। फोटो फोटो। ल भिडियो, ए के अरे भिडियो सकियो रे। हामीले टिका लगाइसकिसकेको अवस्था छ। अब केटाकेटीले फोटो खिच्ने भनेर आइरहन्। ल म फोटो खिच्छु यिनीहरूसँग।
अझै मिलनमा जानु न।
Thank you so much. के छ यहाँभित्र? ओहो ओहो ओहो, भुइँमा राखेर खोल्थेँ नि यार। खै। Thank you so much. यो हाम्रो 6 कक्षाको मिलन पुन्ज्यूले गर्नुभएको। Thank you. ल हाम्रो टिका लगाइ एकदम जोरदारका साथ भइसक्यो। हल्का के अरे बिजी भएको हुनाले त खासै धेरै राम्रो भिडियो आउन सकेन, तर पनि हल्का फुल्का हामीले यसरी केटाकेटीलाई आशिषसहित बिदाई गऱ्यौँ, दशैंको शुभकामना दियौँ भन्ने थोरै भिडियो मात्र हो। त्यो खासै राम्रो भिडियो त बनेन, त्यही पनि हल्का फुल्का भिडियो बनेको छ, हेरिदिनु होला। तपाईँहरूको के अरे दशैंको शुभकामना के कसरी दिनुभयो त्यो पनि हामीलाई पनि भन्नुहोला, देखाउनुहोला भन्दै बिदा हुन चाहन्छु। Bye bye. होइन। Okay, bye bye. मेरो युट्युब सब्सक्राइब गरिदिनु।